रमेश प्रसाईलाई इङ्कित गरेर तपाईँले देख्दै नदेखिकन सबै देखेको छु भनेर बोल्ने एकजना सांसद अथवा त्यस्तै के भनेर तपाईँले लेख्नुभएको थियो
कसको? ए हो, उहाँले त्यही त भनेको त, उहाँले त्यसो नभन्नु पर्थ्यो, उहाँले पनि के के भन्नुभयो होइन।
हैन? उहाँले तपाईँलाई फरक मत राख्नुभयो होला, विचार राख्नुभयो होला, तर तपाईँ जतिको
फरक मतहरू राख्नुभन्दा पनि म चाहिँ उहाँलाई के भन्छु भने मान्छेको बाध्यता हो। हेर्नुहोस्, कोही जन्मैबाट हामी होइन शारीरिक दुर्बलता, शारीरिक भिन्नता भनौँ न, फरक भिन्नता भएको चाहिँ नि व्यक्ति भएर जन्मन्छौँ। कोही बाँच्दै जाँदा, जीवनयापन गर्दै जाँदा विभिन्न रोग व्याधिका शिकार बनेर त्यस्तो हुन्छौँ, कोही चाहिँ दुर्घटना परेर हुन्छ। तिनवटा कारणले मान्छे फरक क्षमतामा जान्छौँ होइन।
त्यही त यो सबै बुझेको मान्छेले
त्यसो हुँदाखेरि उहाँ जस्तै फरक क्षमता भएको मान्छेको पक्षमा उहाँले कहिले बोल्नुभयो? कहिले बोल्नु भएन नि त होइन। हिजो उहाँहरू धरानमा बस्नुहुन्थ्यो होइन, उहाँको एकजना मित्र हाम्रै उसमा प्रवक्ता हुनुहुन्छ जीवन विष्टजी।
जीवन विष्ट
उहाँहरू एउटा भनौँ न, अब त्यस्तो भन्दाखेरि आफू पनि त त्यस्तै त्यस्तै नै हो हुनु त, अब त्यति धेरै वेल अफ फ्यामिलीबाट आएको होइन कि, फाइनेन्सियल्ली एकदम स्ट्रङ ब्याकग्राउन्ड होइन नि त उहाँहरूको। अहिले एउटा करको कुरा गर्दाखेरि यति जाबो के हुन्छ र भन्ने हिसाबले उहाँ बोल्ने हुनुभयो है। कति छिटै उहाँले आर्थिक तरक्की गर्नुभएछ होइन। हामी त भुइँ मान्छेका मान्छे जो चाहिँ अर्काकोमा ज्यामी गरेर आउँछ होइन, दिनभरि तपाईँको अर्काकोमा काम गरेर बेलुका चामल किनेर दाल किनेर आउँछ नि, त्यस्तो मान्छेहरूको मुद्दा बोक्छौँ क्या श्रम संस्कृतिले चाहिँ होइन।
अनि त्यो सब त ठिक छ कि, तर कसैको शारीरिक अशक्ततालाई तलाई नै त्यसलाई प्रश्न उठाउनु त
त्यसले गर्दाखेरि उहाँले कहाँ मैले त्यसो भने, मैले नाम लिएर भने, नाम लिएर फल्ना भने होइन, मैले सुन्नु न, नाम नतोकेको कुरालाई ठ्याक्कै तपाईँले त्यसो नभन्नु न,
एकजना माननीय जो केही नदेखिकन भनेपछि को छ त अरू भन्नु त होइन। अब संसदमा जमाजमी उहीँ हुनुहुन्छ दृष्टिविहीन
सुन्नु न। अब संसदमा उहाँले देख्नु भएको होइन नि त, उहाँले मात्रै होइन, अरूले पनि देखाएको होइन है। अब उहाँले के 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 भन्नुहुन्छ देखेकै जतिको अरूले पनि देख्नु भएन होइन।
होइन। तपाईँलाई अन्तरात्मामा मैले त्यो चाहिँ गलतै राखेँ कि लेखेँ कि भन्ने
सुनेको भरमा जुन कुरा सुन्नु न, जुन कुरा तपाईँले देख्नु भएको छैन, तपाईँसँग प्रुफ छैन नि होइन, त्यस्तो कुरामा चाहिँ नि हामीले यता त्यता भन्नु पनि वाञ्छनीय नहोला, त्यो पनि संसदको रोस्ट्रममा उभिएर हो। फेसबुकको वालमा के लेख्नुहुन्छ I don't care, आमसभामा, पार्टीको आमसभामा के बोल्नुहुन्छ I don't care, तर संसदको तपाईँको चाहिँ नि होइन त्यही होला नि त, सबभन्दा आधिकारिक सबभन्दा ठुलो मञ्च त त्यही होला नि त होइन। सार्वभौम जनताले चुनेर पठाएको सांसदहरूको सबभन्दा सर्वोच्च निकाय संसद होइन त। त्यही संसदभित्र सर्वोच्च अदालतमा पढिने कानुन पनि हामी लेख्छौँ। अनि त्यस्तोको रोस्ट्रममा उभिएर उहाँलाई थाहै नभएको कुरामा के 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 भन्नुभयो। मैले पनि लाक्षणिक रूपमा तपाईँको चाहिँ के अरे के के भने, तर मैले कसैलाई तोकेको छैन यो कुरा।
होइन। मैले भन्न खोजेको चाहिँ नि तपाईँले संसदमा कुरा राख्नुभयो, उहाँले राख्नुभयो, त्यो छँदैछ, तर कोही व्यक्तिको एउटा शारीरिक अशक्ततालाई चाहिँ तपाईँले सञ्जालमा त्यसरी लेख्नु चाहिँ गलतै भयो कि मान्यज्यू?
मैले कसैलाई हो होइन हौ, सहानुभूति छ त मेरो, सहानुभूति छ त, सहानुभूति छ त मेरो, उहाँप्रति सहानुभूति छ त,
अनि सहानुभूति हुँदाहुँदै त्यसरी किन लेख्नुभयो?
सहानुभूति छ त मेरो होइन।
अलिकति हुन्छ नि, मैले गलत गरेँ भन्ने केही छ कि
उहाँले यस्तो छ, स्टार्ट कसले गर्यो, स्टार्ट कसले गर्यो
है? तपाईँहरू बिच विवाद होस्, तपाईँहरू बिच होइन प्रसङ्ग अनुसारको त्यो राजनीतिमा हुन्छ, तर व्यक्तिको कमजोरीलाई चाहिँ इस्यु बनाएर
सुन्नु न, हो उहाँको हेड टेरी सुन्नु न, हेड टेरी सुन्नु न, उहाँको फरक क्षमता छ, मलाई थाहा छ, कमजोरी पनि भन्दिनँ, त्यो फरक क्षमता भएको व्यक्ति उहाँ होइन, मभन्दा फरक क्षमता भएको व्यक्ति, फरक क्षमता भएको व्यक्तिले उहाँले बिना तथ्य बिना प्रमाण होइन जे जे अभिव्यक्त गरिराख्नु भएको छ त्यो कुरालाई मैले सुनेर आउनुपर्ने हो।
होइन, तपाईँले पनि फरक विचार त राख्न पाउनुहुन्छ। मेरो प्रश्न यति मात्रै हो, कसैको शारीरिक अशक्ततालाई चाहिँ तपाईँ जतिको मान्यले सञ्जालमै लेख्नु गलत भयो कि?
मैले राखेँ त, त्यस्तो छैन। उहाँको सुन्नु न, उहाँको कुरालाई मैले कसैलाई इङ्गित गरेर भनेको छैन, फल्ना भनेर भनेको छ छैन, फल्ना भनेर मैले भनेको छैन। उहाँले पनि उडन्ते कुरा सुनेको कुरामा त्यस्तो खालको होइन, उहाँको एउटा चाहिँ नि भनौँ न त्यो खालको समय उहाँले पनि वेस्ट नगर्नु होला भन्छु म चाहिँ, सल्लाह मेरो आउँदो दिनहरूमा।
उहाँलाई भनेको होइन तपाईँले।
मैले उहाँलाई भनेको होइन, नाम लेखाएर भनेको छ भने भन्नु न, तपाईँले लाक्षणिक रूपमा भन्नुभयो, मैले लाक्षणिक उत्तर दिँदैछु। नाम किटेर कसैलाई भनेको छ भने मलाई भन्नुहोस्, म आलोचित हुन तयार छु तपाईँको मिडियामा। नाम किटेर भनेको छैन भने त्यो लाक्षणिक कुराहरू हो।
अब पार्लर सम्बन्धी सम्पूर्ण तालिम तथा सर्भिसका लागि देशका विभिन्न 30 सहरमा The Beauty All Makeup Parlour Training Center. Mobile number 9824959022,